सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आइराखेका समसामयिक न्यूज। त्यसै गरेर जुन हामी हेरिराखेका छौँ मार्केट आज 18 अङ्कले गिरावट भएको छ, त्यसले कस्तो किसिमको प्रभाव पारिराखेको छ, सबै सेक्टरहरूको एनालाइसिसका साथसाथै आजको यस महत्त्वपूर्ण भिडियोमा केही वाच लिस्टहरू र आइतबारको लागि हाम्रो रणनीति कस्तो किसिमको रहनेछ सो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र भिडियोलाई अहिलेसम्म पनि लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र यहाँ पहिलो न्यूज लिन चाहन्छु, अर्थ सरोकारमा आएको छ। यहाँ आएको छ कि मारुति सिमेन्टलाई आइपिओ स्वीकृति दिए लगानीकर्ता अदालत जाने, बोर्डमा करोडौं घुसखोरीको आरोप भनेर न्यूज आइराखेको छ। भन्दाखेरि कस्तो किसिमको यो न्यूज रहेको छ एकैचोटि यसलाई हामी पढ्नेछौँ र त्यसपछि हामी अन्य न्युजहरूतर्फ लाग्नेछौँ। यहाँ लेखिएको छ कि मारुति जुन सिमेन्ट रहेको छ यसले प्रिमियममा आइपिओ जारी गर्न लागेको छ र मारुति सिमेन्टलाई आइपिओको स्वीकृति दिए सेयर लगानीकर्ताहरू सो निर्णय विरुद्ध अदालत जाने भएका छन्। निकै कमजोर कम्पनी भए पनि कागजमा राम्रो विवरण बनाएर नेपाल धितो बोर्डलाई समेत प्रभावित पारेर आइपिओ स्वीकृति दिन खोजेको भन्दै सो काम गरिए अदालत जाने निर्णय लगानीकर्ताहरूले गरेका छन् भनेर यहाँ न्यूज आएको छ। के छ त भन्दाखेरि वित्तीय विवरण निकै नै कमजोर रहेको कम्पनीलाई प्रिमियममा आइपिओ स्वीकृति दिन खोजिएको छ। यसका लागि बोर्डभित्रै ठूलो लेनदेन भएको शङ्का गर्ने ठाउँ प्रशस्त छ। नयाँ अध्यक्षले कस्तो मुभ लिन्छन् भन्ने हेर्न बाँकी रहेको छ र मुद्दाको तयारी गरिरहेका कानुन व्यवसायीले अर्थ सरोकारसँग भने कम्पनी कमजोर छ भन्ने जान्दा जान्दै आइपिओ निकाल्दा धेरै लगानीकर्ताहरू फसिसकेका छन्। अब पनि नबोले कहिले बोल्ने भनेर हामीले हेरिराखेका छौँ। भन्दा योभन्दा अघि पनि जुन हामीले देखेका थियौँ सिमेन्ट कम्पनीहरू निकै नै के गरेका छन् भन्दा प्रिमियममा आइपिओ निकालेर घोराई सिमेन्ट, सोना सिमेन्ट, त्यसै गरेर जुन अहिले हामी देखिरहेका छौँ शिवम सिमेन्टलाई पनि निकै नै प्रिमियममा आइपिओ निष्कासन गरेर पछि ती कम्पनीहरू लसमा गएको हामीले देखिराखेका छौँ। भन्दाखेरि आइपिओ निकाल्नु अघि राम्रो किसिमको रिपोर्ट निकाल्ने, त्यसपछि भने नराम्रो रिपोर्टहरू देखिनुको कारण पनि त्यो रहेको छ र यसमा सचेत हुन सबै लगानीकर्ता र हामीले पनि अब सजग हुनुपर्छ। र यहाँ अर्को आएको छ, सङ्घीय सरकारको सञ्चित कोष ऋणात्मक, प्रदेश र स्थानीय तहको धनात्मक भनेको छ। भन्दाखेरि सङ्घीय जुन सरकारहरू रहेका छन् यहाँ सञ्चित नै ऋणात्मक रहेपछि कतै सङ्घीयताले देशको उँभो लाग्नुको सट्टा देशलाई नै केही रित्याउने हो कि भन्ने न्यूज पनि आइरहेको छ। यो सम्बन्धी पनि छोटो चर्चा गरौँ। 2080-81 को अन्त्यसम्म सङ्घीय सरकारको सञ्चित कोष ऋणात्मक रहँदा प्रदेश र स्थानीय तहको सञ्चित कोष भने धनात्मक रहेको छ। महालेखा नियन्त्रण कार्यालयले तयार पारेको तीन तहको सरकारको एकीकृत वित्तीय विवरण यस्तो देखिएको छ। तीन तहका सरकारको समग्र सञ्चित कोष भने ऋणात्मक रहेको छ भनेको छ। भन्दाखेरि तीन तहमा ऋणात्मक देखिराखेको छ र महालेखा नियन्त्रण कार्यालयका अनुसार तीन तहका सरकारको बजेटरी तथा गैर बजेटरी निकासीको नगद तथा बैंक मौजदात घटेको छ भन्दाखेरि यो निकै नै दुर्भाग्य बन्न सक्छ नेपालका लागि सङ्घीयता। र यहाँ हेर्न सकिन्छ अन्य लेखेको छ, यो जुन महालेखा नियन्त्रण कार्यालयको अनुसार 2080-81 को अन्त्यसम्म सङ्घीय सञ्चित कोष कुल 2 खर्ब 28 अर्ब 35 करोड 76 लाख ऋणात्मक रहेको छ भने यसै गरी प्रदेशको सञ्चित 50 अर्ब 90 करोड 98 धनात्मक र स्थानीयको 60 अर्ब रुपियाँ मात्रै यहाँ केही अन्य रुपियाँमा धनात्मक देखिँदा तीन तहको सञ्चित समग्र कोष 1 खर्ब 16 अर्ब 93 करोड 97 लाखले ऋणात्मक रहेको यो जनाइराखेको छ। भन्दाखेरि यसले बजेटरी तथा अन्य कामहरूमा पनि निकै नै दखलहरू हुने हामीले देखिराखेका छौँ। तीन तहमा सरकारको बजेटरी तथा गैर बजेटरी निकायको नगद बाँकी तथा बैंक मौजदात 1 खर्ब 51 अर्ब 12 करोड 12 लाखले धनात्मक रहेको थियो भनेको छ भने यहाँ पुरानो दिएको छ है। यसरी अघिल्लो वर्ष बजेट के रहेको थियो पोजिटिभमा, अहिले भने नेगेटिभमा रहेको न्यूज आइराखेको छ। यसले पनि निकै नै प्रभाव पार्नेछ अवश्य पनि देशको अर्थतन्त्रलाई पनि यसले केही अप्ठ्यारोमा लगिराखेको छ भन्दाखेरि हामीले सजग हुने समय पनि आइसकेको छ। अर्को न्यूज आएको छ, ऊर्जा मन्त्रीसँग वारपार गर्ने मोडमा रहेका कुलमानले काटिदिए कार्यालय काङ्ग्रेस संसदीय दलको विद्युतको लाइन भनेर न्यूज हालेको छ। यहाँ हामी हेर्न सक्छौँ जुन मेरो लगानीमा न्यूज आएको छ भन्दाखेरि लगभग सरकारले जुन कुलमानलाई हटाउने प्रयास गरिराखेको छ र उनले पनि आफू राम्रो काम गरिराखेको देखाइराखेका छन्। तारिफ गर्नुपर्छ। यो सम्बन्धी आफ्नो पनि हजुरले चर्चा गर्नुहोला, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। जुन यहाँ लेखेको छ, नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल समयमा नतिरेपछि नेपाली काङ्ग्रेस संसदीय दलको विद्युतको लाइन काटिदिएको छ। प्राधिकरणले लाइन काट्नु अघि कुनै पनि सूचना नदिई 81 काटेको बताएको छ। संसदीय दलले 63,400 रुपियाँ तिर्न बाँकी रहेको र त्यसमा 25% जरिवाना थप गरी त्यो रकम केही बढ्ने बताइएको छ र प्राधिकरणले संसदीय दलमा जोडेको विद्युत मिटर भने संसद सचिवालयको नाममा रहेको समेत यहाँ जानकारी गराएको छ भने अब यसले के भइराखेको छ भन्दाखेरि निकै नै दबाब परिराखेको छ सरकार र यी जुन कुलमान बीच के हुन्छ भन्ने अहिलेसम्म निर्कल भएको छैन। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने उद्देश्य ऊर्जा मन्त्रालय स्पष्टीकरण सोधेको केही दिनमै प्राधिकरणले काङ्ग्रेस संसदीय दलको लाइन काटिदिनुलाई अर्थपूर्ण पूर्ण रूपमा लिएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य रहेका ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक कुलमान बीचको विवाद पछिल्लो समय झन चर्किएको छ। खड्का घिसिङलाई जसरी पनि हटाउने प्रयासमा छन् भने घिसिङ भने परोक्ष अपरोक्ष रूपमा उनलाई चुनौती दिइराखेका छन्। यसै माध्यमबाट भन्दा हजुरलाई के लाग्छ, अब यसले कस्तो किसिमको मोड लिएला, कुन पक्षको हजुरले साथ दिइराख्नु भएको छ, त्यो पनि आफ्नो तल कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। र यहाँ हेर्न सकिन्छ मार्केटको डेप्थ हेर्नेछौँ आज कस्तो किसिमको सिनेरियो रह्यो भन्दाखेरि मार्केट लगभग 2635मा यो एरियामा 2656बाट ओपन भएको मार्केट त्यसपछि भनेको के गर्यो, लोवर हाई क्रिएट गर्दै लगालग घटेको थियो भनेदेखि 55ले कमाए 180ले गुमाउँदाखेरि 7 अनचेन्ज रहेका छन्। त्यसै गरेर तल हेर्नेछौँ अब बिपिसिएल, एचपिपिएल, आरएफपिएल आदि लगायतका यी कम्पनीहरू सर्वाधिक वृद्धि हुँदा टर्नओभरमा एसएमएचएल, एसपिडिएल, सिन्धु, एचपिपिएल र एनआरएन टप भोल्युममा कारोबार टप टर्नओभर लिएका छन् भने भोल्युममा कारोबार हुनेमा एसपिडिएल, त्यसै गरेर एचपिपिएल, पिआरएसएफ, त्यसै गरेर साई सेल र जुन हिमालयनको रहेको छ यो 80-20 फन्ड रहेको छ भनेदेखि हामीले अघि पनि चर्चा गरेका थियौँ एसपिडिएल, न्यादी, एचपिपिएल, जेएफएल र सिन्धुको सर्वाधिक कारोबार भएको छ। अब हामी जानेछौँ नेप्सेको चार्टमा कस्तो किसिमको सिनेरियो क्रिएट भइराखेको छ र आज भोल्युम ठुलो किसिमको परेको कारणले गर्दाखेरि कस्तो किसिमको प्रभाव पर्न सक्छ बजारमा, हामीले त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। पहिले जाउँ हामी नेप्सेबाट सुरु गरौँ र नेप्सेको चर्चा गर्दाखेरि अब भनेको इम्पोर्टेन्ट फेजमा मार्केट पुगिसकेको छ र यो ट्रेन्ड लाइन हामीले हेरिराखेका छौँ र कहिले पनि यो एरिया हाम्रो अब सपोर्टको रूपमा काम गर्नेछ है। अबको बजारको सपोर्ट भनेको यो एरिया, यो पनि तोडिन्छ भने लेटर एन्ड सुन त्यसपछि 2436सम्म पुग्न सक्छ। आशा गरौँ त्यहाँसम्म नपुगोस् नै भन्न चाहन्छौँ र राम्रो किसिमको र्याली यो एरियादेखि नै दियोस् र राम्रो अबको टार्गेट भनेको लगभग यो एरिया, त्यसपछिको टार्गेट यो हुनेछ र पुस मसानको सेलिङ प्रेसर पनि आज अन्त्य भएको छ। अब सेल गर्नेले लगभग माघमा नै आफ्नो खातामा पैसा पाउने भएका कारणले गर्दाखेरि अबको मार्केट केही हेल्दी हुन सक्ने मैले आकलन गरिराखेको छु। भोल्युम भने आज आक्रामक किसिमको 7 अर्बभन्दा माथिको परेको छ र एमएसिडी अन्य इन्डिकेटरबाट भने निकै नै पोजिटिभ हुन सक्ने एरियामा हामी रहेका छौँ। आरएसआईबाट त्यसै गरेर सबै इन्डिकेटरबाट अहिलेको लागि पोजिटिभमा नै हामी रहेका छौँ। केही आरएसआई तल रहेको छ र हामी हेर्नेछौँ जुन एमएफआईबाट पनि हेरौँ, एमएफआईले के इन्डिकेट गरिराखेको छ, मनी फ्लो के भइराखेको छ भन्दाखेरि यो पनि निकै नै इन्डिकेटर राम्रो रहेको छ भन्दाखेरि अहिले केही पैसा बाहिर गएको हामीले पनि देखिराखेका छौँ, एक्जिट भएको छ भन्दाखेरि यो सपोर्ट एरियामा ट्याक्कै भएको छ र अब भोलिको आइतबारको मार्केट निकै नै इम्पोर्टेन्ट बन्न सक्छ। अब जाउँ हामी स्टक वाइज हामी चर्चा गर्नेछौँ, केही वाच लिस्टहरू प्रदान गरिराखेका छौँ, त्यसै गरेर बढ्न बाँकी रहेका स्टकहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। हाई क्यापबाट चर्चा गर्दाखेरि रिद्धीको बारेमा हामी चर्चा गर्नेछौँ। रिद्धीको स्टक कस्तो रहेको छ साथीले सोधिराख्नु भएको थियो, रिद्धीको केही फुल एनालाइसिस गरिदिनु कमेन्ट आएको थियो हामीलाई। पहिले यो कमेन्टबाट जाउँ, रिद्धीको के गर्ने, कस्तो किसिमको हाम्रो target, selling target, buying target कुन एरिया हुनेछ भन्दा पर्फेक्ट बाइङ भनेको यो एरिया नै अहिलेको लागि यो एरियासम्म आउँछ भने मजाले बाई गर्ने साथी यो एरिया लगभग 209सम्म, 210सम्म यो एरियामा मिल्छ भने हामीले बाईका लागि हेर्न सकिन्छ। र अहिले बढिराखेको एरियामा यो एरियामा रहेको छ र सपोर्टको रूपमा लगभग हामीले देखिराखेका छौँ 228सम्म आएर सपोर्ट लिएर माथि जान्छ भने पनि यो एरियासम्म आउँछ भने पनि मजाले 228देखि 30सम्मको बाइङ राम्रो नै हुने देखिराखेका छौँ र ट्याक्कै यो एरिया नै पहिलो टार्गेट 244को टार्गेट, त्यसपछिको टार्गेट 250 छ, त्यसपछि हामीले 265सम्मको यसमा टार्गेट लिन सक्छौँ है। अल्टिमेट टार्गेट भनेको लगभग 300सम्मको रहनेछ। र यहाँ कुरा गर्दाखेरि भोल्युम भने आज आक्रामक परेको छ, सेलिङ भोल्युम भन्नुपर्छ। र यहाँ हेर्न सकिन्छ एमएफआईमा भने आक्रामक रूपमा एकुमुलेसन जस्तो देखाइराखेको छ भन्दाखेरि एमएसिडीले पनि राम्रो किसिमको इन्डिकेट गरिराखेको छ। त्यसै गरेर अन्य इन्डिकेटरलाई हामीले हेर्दाखेरि यहाँ हेर्न सकिन्छ के बताइराखेको छ भन्दाखेरि अन्य इन्डिकेटरहरू निकै नै शानदार किसिमको माथि बढिराखेको छ। यो बुलिस यात्रामा रहेको जस्तो यसले देखाइराखेको छ लगभग 50 भन्दा माथि। भोलि केही सेलिङ प्रेसर आएर यो 50 एरियामा आएर त्यसपछि बाउन्स ब्याक हुन्छ भने सन्डे यसमा पनि हल्का तल आएर त्यसपछि माथि जान्छ भने यो टार्गेटहरू हजुरले 266सम्मलाई सेट गर्न सक्नुहुन्छ है। रेडी राम्रो अवस्थामा रहेको छ। अन्य इन्डिकेटर पनि केही लगाइदिउँ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई टच गरेको छ र पहिलो टार्गेट मिट भएको हामीले चर्चा गरिराखेका छौँ। त्यसै गरेर R1लाई सपोर्ट बनाएर यसले रेजिस्टेन्ट बनाएर तल आएको छ। अबको टार्गेट ट्याक्कै हेर्नु होला, यो R2सम्म 263 मैले बताइराखेको छु, त्यहाँसम्म हामीले टार्गेट लिनेछौँ। यसरी हामीले इन्डिकेटरहरू लगाएर हेर्छौँ भनेदेखि कहिले पनि घाटा हुँदैन है, यो पनि हजुरले बुझ्नु होला। कम समय होल्ड गर्नुपर्छ, त्यसपछि के हुन्छ भन्दाखेरि बढी प्रोफिटेबल यसले इन्डिकेटरहरूले गर्न सक्छ। अब यो टुप्पोमा किनेर यस्तो लगालग बढेपछि हामीले यो टुप्पोमा त किन्नु भएन नि, हामीले किन्नु भनेको कहाँ घटेपछि केही समय थामिएपछि यो एरियामा हामीले किन्ने बरु, यो एरियामा थामेपछि त्यसपछि यस्तो किसिमको र्यालीहरू आउँदा सेलका लागि, जस्तै यहाँ हामीले किन्यौँ भन्दाखेरि 215-20 किने पनि 250सम्म बेच्न सकिन्छ। यो एरियासम्म यो हाई क्यापहरूमा सानो सानो टार्गेट लिएर हामीले जान सकिन्छ है। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ। इडिबिएलको बारेमा पनि सोधिराख्नु भएको छ साथीले, यसलाई पनि हेरौँ। इडिबिएलको बारेमा यहाँ कमेन्ट आएको छ, इडिबिएललाई के गर्ने, अबको टार्गेट कस्तो हुनेछ, यसलाई बाई सेल होल्डका लागि के रहेको छ भनेर कमेन्ट आएको छ भन्दाखेरि यसको बारेमा पनि हामी अवश्य पनि चर्चा गर्नेछौँ। र इडिबिएलको हेर्दाखेरि है यहाँ हेर्नु होला, राम्रो किसिमको सेटअप फर्म गरेर यो जुन ट्रेन्ड लाइन हामीले कोरिराखेका थियौँ यसको लगभग यहाँ हेर्नु होला यसैमा आज रिस्पेक्ट गरेर माथि नै क्लोजिङ गरेको छ भन्दाखेरि अबको हाम्रो मेन एरिया भनेको इडिबिएलका लागि हामीले वाच लिस्टमा मैले यो टाइममा राखेको थिएँ। वाच एरिया भनेको यो लगालग घटेर यति तल आइसकेको थियो भन्दाखेरि यो एरियामा हामीले अब प्रोफिट बुक गर्ने एरिया पनि रहेको छ। र अब त्यति अन्य स्टकहरूभन्दा निकै नै कम घटेको स्टकको रूपमा यसलाई हेर्दाखेरि लगभग अबको बाइङ भनेको यो एरियाको बाइङ नै उपयुक्त रहेको छ। यो ट्याक्कै यो एरियासम्म आउँछ भनेदेखि हामीले वेट एन्ड सी गर्न सक्छौँ, भोल्युम हेर्न सकिन्छ, नेगेटिभ भोल्युम राम्रो किसिमको परेको छ र आरएसआईलाई हेर्दाखेरि केही तलतर्फ देखाइरहेको छ, 50 भन्दा तल गइसकेको छ भन्दाखेरि केही वेट एन्ड सी यसमा पनि हामीले गर्न सक्ने अवस्था रहेको छ। त्यसै गरेर जुन हामीले अन्य इन्डिकेटर बोलिन्जर ब्यान्ड त्यसै गरेर अन्य इन्डिकेटरहरूबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डको ट्याक्कै मिडल ब्यान्ड है, त्यसैले मैले भनिराखेको छु यो एरिया तोडिँदैन भनेदेखि त्यसपछि भने हामीले केही अलर्ट हुनुपर्छ। यो एरियामा आज माथि रहेको भए केही हामीले पोजिटिभ हुन सक्थ्यौँ। ट्याक्कै यो एरियाको तल नै क्लोजिङ गरेको छ भन्दाखेरि अबको मार्केटमा केही बाइङलाई चुनौतीपूर्ण हुन सक्ने मैले देखिराखेको छु। हजुरले पनि अध्ययन गरेर कुन ब्रोकरले कति होल्ड गरेको छ, त्यसै गरेर अब यहाँनिर हेर्नु होला यो बाइङ निकै नै मैले अहिलेको बाइङ रिस्क देखिराखेको छु। यो एरियासम्म आउँदा बाइका लागि मैले सजेस्ट गरेँ, अथवा आइतबार यो एरियाभन्दा माथि क्लोजिङ गर्नु पर्यो, 627 भन्दा माथि नै क्लोजिङ गर्छ भने फेरि हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। टार्गेट भने लगभग 680 सम्मको यसमा रहेको छ। त्यसपछि माथि जान्छ भने 680 ट्याक्कै यो नै टार्गेट रहने। त्यसै गरेर अर्को स्टकको बारेमा सोधिएको छ, एमइएललाई के गर्ने भनेर राख्नु भएको छ। मोदी एनर्जी राम्रो किसिमको बाइङ सेटअप बनाइराखेको स्टक मध्ये यो रहेको छ र हामीले चर्चा गरेका थियौँ पहिलो टार्गेट मिट भइसकेको छ। यो एरियाको पहिलो टार्गेट यो एरियालाई तोडेर माथि सस्टेन गरेको छ, हिजो पनि चर्चा गरेका छौँ र यो एरियासम्म पुग्न सक्छ है। यो एरियालाई पनि तोडेर जान्छ भने त्यसपछि र्याली राम्रो देखिनेछ। तर आज मार्केटले र त्यसै गरी हाइड्रोले साथ नदिँदाखेरि यो एरियासम्मको हाम्रो टार्गेट पहिलो टार्गेट 374सम्म, यो एरियाको पनि तोडेर जान्छ भने 400सम्मको यसमा टार्गेट लिन सक्छौँ। R2 R3सम्म लगभग प्रवेश गरेको छ भने यो एरियासम्म हजुरले 385सम्म टार्गेटका लागि हेर्न सक्नुहुन्छ। र नयाँ एन्ट्रीको लागि भने अहिलेको लागि मैले सजेस्ट कहिले पनि गर्दिनँ, किन भन्दाखेरि यसले लगभग हेर्नु होला के गरेको छ भन्दाखेरि बोलिन्जर ब्यान्डलाई छोडेर गएको छ है। यो हेर्नु होला यसले के गरिदिएको छ, आज बोलिन्जर ब्यान्डलाई पनि छोडेर माथि गएको छ भन्दाखेरि क्लोजिङ यो एरियामा दिएको छ भने भोलि कम्तीमा पनि यो एरियासम्म यसलाई हामीले यो एरियासम्म क्लोजिङ गरेको हेर्न पाउनेछौँ अथवा यो एरियासम्म क्लोजिङ गर्नेछ। त्यसकारण नभए पनि इन्ट्राडेमा यो एरियासम्म आउन सक्ने सम्भावना निकै नै रहनेछ र अहिलेको बाइङभन्दा तल आएको अवस्थामा बाई गर्नु नै उपयुक्त देखिराखेका छौँ। अन्य इन्डिकेटरहरू हेर्दाखेरि एमएससिडी पोजिटिभ, आरएसआई पनि केही पोजिटिभ नै रहेको हामीले देखिराखेका छौँ। हेर्नुहोला शानदार किसिमको, तर अल्ट्रा पोजिटिभ भइदिएको यहाँ एमए जुन यो बाहिर गएर जुन बोलिन्जर ब्यान्डभन्दा निकै नै माथि गएर यसले क्लोजिङ गर्नु आज तल आएर गएको भए केही राम्रो हुन्थ्यो। जस्तै मैले यो इक्जाम्पलको रूपमा यसलाई हेर्नु होला है, उदाहरणको रूपमा यसलाई हेर्न सकिन्छ। पिएमएलआईलाई के गरेको थियो, यहाँदेखि शानदार किसिमको माथि बोलिन्जर ब्यान्डलाई तोडेर माथि गएपछि के भएको छ भन्दाखेरि यो एरियासम्म पुगेको छ र क्लोजिङ यो एरियामा दिएको छ। त्यस्तै गरेर एमइएलले पनि त्यस्तै किसिमको सिनारियो क्रिएट गर्न सक्छ भनेर मैले जानकारी मात्र दिएको है यसरी छोडेपछि। र यो पनि हामीले चर्चा गरिसक्यौँ। त्यसपछि अर्को स्टक हेर्नेछौँ हामी, एमसिएचएललाई हेर्नेछौँ। एमसिएचएलको बारेमा पनि निकै नै अपडेटहरू आइरहेको छ। के गर्ने भनिराख्नु भएको छ भने मजाले यसलाई होल्ड गर्ने, लङ पोजिसनका लागि लिने। र यो एरिया भनेको हाम्रो के हुनेछ, अब सपोर्ट भनेको यो एरिया सपोर्ट, ट्याक्क सपोर्टको रूपमा हेर्दाखेरि यो सपोर्ट रहेको छ भन्दाखेरि यहाँदेखि यो सपोर्टको रूपमा काम गर्नेछ। र तलको सपोर्ट हेर्ने भने यो एरिया, यहाँदेखि टाढो सपोर्ट हेर्ने भने लगभग यो एरियादेखि सपोर्टको रूपमा हेर्ने हो भने यो यस्तो किसिमको बन्छ। यहाँनिर यो एरिया भनेको हाम्रो सपोर्ट यहाँ देखाइराखेको छ यो सपोर्ट, र यो भनेको बाइङ अपर्च्युनिटीको रूपमा मैले हेरिराखेको छु। प्रत्येक दिन जति घट्छ यसलाई बाइका लागि हेर्ने, यो एरियासम्म आउँछ भने पनि बाइका लागि हेर्न सकिन्छ। र यसको टार्गेट भनेको पहिलो टार्गेट यो लगभग 720सम्म मैले यसलाई टार्गेटको रूपमा हेरिराखेको छु। हजुरले पनि अध्ययन गर्नु होला है, खालि मैले भनेको मात्रै होइन। यो किन भन्दाखेरि यो एरियामा 4 दिन यसले सस्टेन गरिसकेको छ। यो हाईलाई तोड्नको लागि निकै नै सकस गरिराखेको यहाँ देखिराखेको छ। र यो हाईलाई, यो एरियालाई तोडेर जान्छ भने त्यसपछि साफ मुभहरू हामीले देख्न सक्छौँ। 720सम्मको मैले यो एरियासम्मको टार्गेट लिएर बसिराखेको छु। त्यसै गरेर एसपिसीलाई पनि हेर्नेछु। एसपिसी पनि निकै नै मैले वाच लिस्टमा राखेको तल नै राम्रो किसिमको बाई पोजिसन लिएर हामीले यसमा मैले बताएको थिएँ कहाँनिर यहाँनिर बाई गर्ने भनेको थिएँ। यो भनेको हाम्रो बाइङ रेन्ज, यो भनेको टार्गेट भनिराखेको छु। र यो अब भोलिसम्म मिट हुन्छ भनेदेखि हामी एक्जिटका लागि यसमा हेर्नेछौँ र राम्रो किसिमको यसले प्रोफिट हामीलाई जनरेट गराइराखेको छ। अबको हाम्रो टार्गेट लगभग यो एरिया र त्योभन्दा पनि बढी जान्छ भने लगभग अब यसको हामी हेरौँ बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि पहिलो टार्गेट ट्याक्कै हेर्नु होला, यो एरिया नै टार्गेट रहेको छ र यहाँनिर हामी एक्जिट हुनेछौँ। अर्को स्टक हामी हेर्नेछौँ जुन रहेको छ एमएससिएललाई पनि हेर्नुपर्छ। एमएससिएल कस्तो किसिमको सपोर्ट रेजिस्टेन्स के गरिराखेको छ भन्दाखेरि एमएससिएल पनि राम्रो किसिमको वृद्धि हामीले र्यालीहरू देखिराखेका छौँ। यो ट्रेन्ड लाइनलाई फलो गरिराखेको घटेर आउँदा पनि यहाँ यो एरियासम्म मजाले यसमा बाई गरेर टार्गेटको रूपमा यो र यो एरियाको ब्रेकआउट हुन्छ भने प्रिभियस हाई जुन पहिलेको हाई रहेको छ यो एरियासम्म बजार पुग्न सक्छ, यो एरियासम्म मिट गर्न सक्ने मैले देखिराखेको, केही घटेर त्यसपछि शानदार र्यालीहरू यसमा पनि आउन सक्ने देखिराखेको छु। सर्ट फर्ममा हेर्दा पनि बुलिस नै मार्केट रहेको छ। त्यसै गरेर यसलाई विकलीमा हेरौँ एकैचोटि कस्तो किसिमको सिनेरियो क्रिएट गरिराखेको छ भन्दाखेरि विकलीमा पनि केही पोजिटिभ नै रहेको छ। टार्गेट त्यो नै है, सेम ट्याक्कै किसिमले ट्रेन्ड लाइनको फलो गरेर विकलीमा अघि बढिराखेको देखिराखेका छौँ। यसलाई वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ। त्यसै गरी एमएससिडीको कुरा गर्दाखेरि पोजिटिभ र अन्य इन्डिकेटरबाट पनि निकै नै पोजिटिभ रूपमा अघि बढिराखेको छ। केही तल आउँदा नै बाई गर्ने, माथिभन्दा पनि यो एरियामा लगभग 500को एरियामा मिल्छ भने मजाले बाई गर्ने, होल्ड गर्ने। यो एरिया हाम्रो बाई ट्याक्कै 512-13को एरियामा सपोर्ट पनि रहेको छ। अर्को स्टक हेरौँ पिपिसिएललाई हेर्दाखेरि र हिजो पनि हामीले चर्चा गरेका थियौँ यो ट्रेन लाइनसम्म हामीले पुग्न सक्ने, किन भन्दा यो रेजिस्टेन्स रहेको छ, यहाँसम्म आउन सक्छ। यो भनेको हाम्रो सेलिङ प्रेसर बन्न सक्छ भनेका थियौँ 297सम्म, ट्याक्कै त्यो एरियामा नै आएर आज सेलका लागि भएको छ भन्दाखेरि अबको हाम्रो बाइङ रेन्ज भन्दाखेरि यो एरिया तल्लो एरिया नै बाइङ रेन्ज रहेको छ। त्योभन्दा पनि घटेर आउँछ भने यहाँ है 250सम्म हामीले मजाले बाई गरेर लङ पोजिसनका लागि यसलाई लिन सक्छौँ। 350सम्मको लागि हेर्न सक्छौँ। त्यसै गरेर पिपिएललाई हेर्नेछौँ र पिपिएललाई हेर्दाखेरि पिपिएलको पनि निकै नै राम्रो है मुभ, एकदमै साफ मुभहरू माथि दिइराखेको छ। यसले ट्रेन लाइनहरू राम्रो फर्मेसन गरिराखेको यहाँ हेर्नु होला।
यो जुन अप्पर ट्रेन्ड लाइन ट्याक्कै यहाँ लगिराखेको छ भन्दाखेरि माथिबाट यो रेजिस्टेन्टको रूपमा काम गरिराखेको छ र यो एरियासम्मको हाम्रो पहिलो टार्गेट रूपमा हामीले लिनेछौँ। यो एरियासम्म मजाले पुग्नेछ। यो पनि ब्रेकआउट भए 683 सम्मको टार्गेट लिनुहोला र सर्ट टाइम फ्रेममा यो हेर्दाखेरि यो एरियाको जुन ब्रेकआउट हुनुपर्ने 600, जुन यो एरिया भन्दाखेरि 665 भन्दा माथि यसले क्लोजिङ गर्छ भनेदेखि त्यसपछि पोजिटिभ हुन सकिन्छ। तर भने आज 660सम्ममा यसले क्लोजिङ गरेको छ भन्दाखेरि अन्य इन्डिकेटर पनि हेर्दाखेरि एमएसिडीले निकै नै राम्रो पोजिटिभ भाइब दिइराखेको छ। आरएसआईलाई हेर्दाखेरि एकदमै सार्प मुभहरू ल्याइराखेको छ, तर केही घट्ने अवस्थामा रहेको छ भने यो एरियादेखि तल आएर त्यसपछि बाउन्स ब्याक गर्छ भने लामो र्यालीहरू लिन सकिन्छ र खेलाडीहरू लागेको स्टक है, पहिले पनि खेलाडीहरूले लामो र्यालीहरू दिइसकेका छन्। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, आरएनएलआईलाई हेर्नेछौँ र रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चर्चा गर्दाखेरि हामीले बाइङ रेन्ज यो एरिया छुट्याएका थियौँ, ट्याक्कै यो सपोर्ट एरियामा बाइका लागि हेरेका थियौँ भन्दाखेरि हजुरले कतिको यो एरियामा बाई गर्नुभयो त्यो अब हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि लामो र्यालीहरू दिएर यसले के गरेको छ, ट्याक्कै यो जुन रेजिस्टेन्ट रहेको थियो त्यो एरियामा हिजो प्रफिट बुकका लागि मैले भनेको थिएँ भने अब घटेमा यो एरियामा फेरि बाई गर्न र टार्गेटको रूपमा हामीले 550सम्म यसलाई पनि हेर्न सकिन्छ। इन्डिकेटर बाई एकदमै राम्रो मुभ लिइराखेको छ यसले, आरएसआई त्यसै गरी एमएसिडीले पनि बाई नै सिग्नल जनरेट गरिराखेको छ। यो 50सम्म आएर त्यसपछि बाउन्स ब्याक हुन्छ भने निकै नै राम्रो र्यालीहरू देखिराखेका छौँ। त्यसै गरेर एसआरएलआई हेर्नेछौँ र सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि सपोर्टमा रहेको छ, राम्रो किसिमको र्यालीहरू लिनको लागि तयार अवस्थामा रहेको छ। यो हाम्रो रेजिस्टेन्टको एरिया थियो, यसलाई हिजो फेस गरेर तल आउँदै आज भने बाइङ एरियामा प्रवेश गरिसकेको छ र यसलाई बाइका लागि हजुरले पनि हेर्न सक्नुहुन्छ। राम्रो किसिमको स्टक रहेको छ। यसलाई बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि त्यसै गरेर पिभोटबाट पनि हेर्नेछौँ। यो हेर्नुलाई ट्याक्कै यो माथिल्लो एरियामा पुगेर त्यसपछि बाउन्स तलतर्फ आएको छ भने पिभोटले पनि ट्याक्कै R1 नजिक पुगेर यो फर्किएको छ भनेदेखि केही यहाँ शक्तिहरूको सञ्चय गर्नेछ, त्यसपछि बुम भएर लगभग R2सम्म यो पुग्न सक्ने हामीले देखिराखेका छौँ। हजुरले पनि अध्ययन गरेर यसमा लगानी गर्नुहोला। अर्को स्टकको बारेमा मैले अहिले चर्चा गर्न चाहन्छु, एकेपिएललाई हेर्नेछौँ है। निकै नै महत्त्वपूर्ण स्टक एकेपिएलले हजुरले पहिलेको बुल र्यालीमा 600-700मा भेट्नुभयो होला, अहिले भने निकै नै घटेर यहाँ तल्लो स्तरमा आइसकेको छ। हामीले बुलमा निकै नै खेलेका थियौँ यो स्टकमा भनेदेखि अहिले भने लगभग सपोर्ट रेन्जमा आइराखेको छ र यो एरियादेखि घटेर यहाँ पुग्छ भनेदेखि मजाले बाई गर्ने है। यो एरिया बाइङ रेन्ज, त्यसपछिको टार्गेट भनेको हाम्रो लगभग 260सम्मको टार्गेट लिन सकिन्छ। ट्याक्कै यो एरियामा घटेको छ भन्दाखेरि अबको टार्गेट भनेको 260लाई यसमा हामीले इन्ट्रीका लागि हेर्न सकिन्छ। र तल एमएसिडी जुन हामी एमएफआईलाई म हटाइदिन्छु है, यहाँ ट्याक्क आरएसआई ठिकै छ। ल अब हेर्नु होला, बोलिन्जर ब्यान्डले के देखाइराखेको छ, अप्पर ब्यान्डमा यो रहेको छ भन्दाखेरि यो अझै पनि यो ब्रेक भएर तल आउँछ भनेदेखि यहाँ हामीले बाई गर्ने र टार्गेट हामीले यो एरिया सेट गर्नुपर्ने देखिराखेका छौँ। किन भन्दाखेरि हाइड्रो पावर केही जुन बिग सेक्टर रहेको छ ती सेक्टरहरूमा चाम आउनु बाँकी नै रहेको छ र केही यो तल्लो स्तरमा आएर हामीले बाई गरेर होल्ड गर्दाखेरि निकै नै राम्रो किसिमको टार्गेट हुने हामीले देखिराखेका छौँ। र एनएलआइसीको बारेमा हेर्नेछौँ। एनएलआइसिएलको कुरा गर्दाखेरि ठ्याक्कै यो राम्रो पोजिसनमा आएको स्टकमध्ये मैले देखिराखेको छु है साथीहरू। यहाँ हेर्नुहोला, एकदमै राम्रो किसिमको मुभहरू लिइराखेको छ भन्दाखेरि अब जुन यो एरियामा केही सेलरहरू हाबिरहेका छन्, यो एरियामा जुन बाई गरेका साथीहरूले मेरो त सावा उठ्यो भनेर यहाँ सेल गरिराखेका छन् भन्दा हामीले बाई गर्ने भनेको अब कि त यो एरियामा बाई गर्ने हो, यो एरियामा भोलिको मार्केट अब आइतबारको मार्केट निकै नै महत्त्वपूर्ण रहने, यो ट्रेन्ड लाइन पनि तल जान्छ भनेदेखि कम्तीमा पनि हामीले बोलिन्जर ब्यान्डलाई हेर्ने भने त अब अपतिर नै उठिराखेको छ। कसरी उठिराखेको छ भन्दा कर्भ हिसाबले यहाँ यसरी उठिराखेको छ भन्दा सेम सिनारियो यहाँ पनि यो एरियादेखि ट्याक्कै माथि उठ्न सक्ने जुन यो एरियामा सिनेरियो देखेको थियो यसरी यसले पनि केही मुभहरू यहाँ पनि दिन सक्ने मैले देखिराखेको छु। यो बोलिन्जर ब्यान्डमा नै सपोर्ट लिएर माथितर्फ जान सक्छ र पहिलो टार्गेट हजुरले यो टार्गेट पहिलो रहनेछ हाम्रो लगभग 603, पछिको 635सम्म हामीले टार्गेट लिनेछौँ। एएलआइसिएललाई पनि हेर्नेछौँ, एसियन लाइफ इन्सुरेन्स र यहाँ हेर्न सकिन्छ नघटेको स्टकहरूमध्ये एएलआइसिएल रहेको छ र एएलआइसिएलले राम्रो मुभहरू क्रिएट गरिराखेको, साइडवेज जस्तो खेलिराखेको छ भन्दाखेरि तलबाट हेर्दाखेरि अप्पर ट्रेन्ड लाइन नै बनिराखेको देखिराखेको छ। यो हेर्नु होला है, तलदेखि यो सपोर्टको रूपमा यहाँ ट्रेन्ड लाइनलाई माथि माथि धकेल्दैछ भनेदेखि यो एरियालाई ब्रेकआउट गरेर जान्छ भने यो एरियाको टार्गेट 770सम्मको टार्गेट होइन, यहाँ नै प्रेसर झेल्छ भनेदेखि लगभग 716मा हामीले बाई गर्ने अथवा योलाई पनि ब्रेकआउट गर्छ भने तलको एरियामा हामीले हेर्न सक्छौँ। र पिभोटबाट चर्चा गर्दाखेरि R1 निकै नै हुनेछ। यो एरिया नै हाम्रो पहिलो टार्गेट, त्यसपछि टार्गेट यो एरिया नै रहँदैछ। अन्य स्टकहरूको चर्चा गर्नेछौँ। हामी हेर्नेछौँ सिटिजन लाइफ इन्सुरेन्सलाई पनि हेर्नेछौँ र सिटिजन लाइफ इन्सुरेन्सको चर्चा गर्दाखेरि यसले पनि एकदमै नघटेको स्टकमध्ये है लगालग र्याली दिइराखेको स्टकमध्ये यो स्टक रहेको छ। अब यसको टार्गेटको कुरा गर्दाखेरि यो निकै नै अप्ठ्यारो छ है यसमा टार्गेट क्रिएट गर्नुको लागि, किन भन्दाखेरि अन्य स्टकहरूलाई बियर लाग्दा पनि यसलाई मैले अहिलेसम्म बियर लागेको देखेको छैन। यो एरियामा मात्रै घटेको थियो लगभग 595, त्यसपछि भने लगातार रूपमा हायर हाई क्रिएट गर्दै अहिले फेरि नयाँ हाई बनाउँछ कि भन्ने जस्तो लागिराखेको छ यो एरियालाई तोडेर। र यो एरियाको अबको ब्रेकआउट हुन्छ भने त्यसपछि लामो र्यालीहरू यसले लिन सक्छ है, किन भन्दाखेरि हाईको ब्रेकआउट हुने बित्तिकै, यो एरियाको ब्रेकआउट हुने बित्तिकै यो अल टाइम हाईमा प्रवेश गर्नेछ। अल टाइम हाईमा प्रवेश गरेमा त्यसपछि यति उति टार्गेट भन्ने स्टकको हुँदैन, किन भन्दाखेरि जति पनि पुग्न सक्छ, 700 यो एरियादेखि लिएर यहाँसम्म पनि पुग्न सक्छ र यो एरियाको ब्रेकआउट हुनु पर्यो। यो एरियामा कस्तो किसिमको यसले फिल गर्छ अथवा कस्तो किसिमको रियाक्सन देखाउँछ त्यसले पनि निकै नै म्याटर गर्नेछ। र अर्को स्टकको बारेमा हामी चर्चा गरौँ, जुन अर्को स्टकलाई हेर्दाखेरि एनआरआइसीलाई हेर्नेछौँ। एनआरआइसी पनि वाच लिस्ट है, मोस्ट वाच लिस्टमा रहेको स्टकमध्ये एनआरआइसी। यो भनेको हाम्रो बाइङ एरिया, मजाले यो एरियामा 700को रेन्जमा पाइन्छ भने लगालग बाई गर्ने साथीहरू, यो एरियामा बाई गरेर होल्ड गरेर बसिदिने र लङ टर्मका लागि राम्रो रिटर्नहरू यसले पनि हामीलाई दिनेछ। त्यसै गरेर एसएचएचएललाई हेर्नेछौँ र अहिलेको लागि होल्ड नै है अब त्यसलाई एनआरआइसीलाई। यो एसएचएचएललाई हेर्दाखेरि ट्याक्कै ट्रेन लाइनको ब्रेकआउट गर्यो। अझै पनि मेरो विचारमा यो एरियामा आएपछि निकै नै मस्त किसिमको बाइङ हुने देखिराखेका छौँ। अब हेरौँ यसले यो एरियामा कस्तो किसिमको रियाक्सन गर्छ। यो भनेको सेलिङ केही सेल हुने ठाउँ रहेको छ भन्दाखेरि यो एरियाको पनि ब्रेकआउट गरेर माथि जान्छ भने टार्गेटको रूपमा यो रहनेछ। बोलिन्जर ब्यान्डले के बताइराखेको छ भन्दाखेरि ट्याक्कै हेर्नु होला, यो एरियाको आज क्लोजिङ माथि नै दिएको छ भन्दाखेरि अबको हाम्रो टार्गेट भनेको पहिलो टार्गेट यो एरिया रहनेछ, त्यसपछिको टार्गेट यो र अन्तिम टार्गेट हामीले यो एरियासम्म अहिलेको लागि लिन सक्छौँ। तल पाइन्छ भनेदेखि मजाले यसलाई बाई गर्नुपर्ने अवस्था समेत यो रहनेछ। यो एरियामा हामीले बाई गरेको यहाँ हेर्न सकिन्छ। यो एरियामा बाई गरेको भए केही समय होल्ड गर्दा हायर हाई क्रिएट गरेर लगभग यसले कति 60-70 रुपियाँ यसले प्रफिट गेन गराएको थियो भन्दाखेरि यस्तै किसिमको सिनेरियो यो एरियाको ब्रेकआउट गरेपछि यहाँ केही साप मुभहरू हायर हाई क्रिएट गर्न सक्छ र फेरि पनि यो एरियासम्म यसले पुग्न सक्ने देखिराखेका छौँ। त्यसै गरेर जिएलएसलाई हेर्नेछौँ। ग्रिन लाइफ हाइड्रो पावर पनि निकै नै वाच लिस्टमा रहनेछ। ट्याक्कै यो एरियाको ब्रेकआउट गर्दै अप्पर ब्यान्डलाई पनि माथितर्फ तोडी राखेको छ भन्दाखेरि माथितर्फ फर्काउने प्रयास गरिराखेको छ भने 254लाई कस्तो रियाक्सन गर्छ, भोल्युमले भने साथ दिइराखेको छैन, भोल्युम राम्रो किसिमको पर्छ भनेदेखि लगभग 271सम्मको टार्गेट, त्यसपछिको टार्गेट 300को हामीले यो एरियासम्म कति हुन्छ 287सम्मको टार्गेट अहिलेको लागि लिन सक्छौँ र राम्रो किसिमको र्याली आउन सक्ने देखिराखेका छौँ। यो एरियामा कस्तो किसिमको रियाक्सन गर्छ त्यो पनि हेर्नुहोला। त्यसै गरेर अर्को स्टक हामी हेर्नेछौँ बिएचपिएललाई हेर्नेछौँ। बिएचपिएल पनि के गर्ने कस्तो गर्ने भनिराख्नुहुन्छ। मैले हिजो नै बताएको थिएँ यो एरियामा आउँछ भने लगालग बाई गर्ने, मजाले बाई गर्नु होला भनेको थिएँ भने एकै दिनमा पोजिटिभ सर्किट हानेर यहाँ पुर्याइदिएको छ। अब हिजो पुरै नेगेटिभ सर्किट किन भनेको थियो भने यो ट्रेन लाइनलाई मजाले रेस्पेक्ट गरेर अघि बढिराखेको थियो भने यो एरियामा आउँदा बाईका लागि हेर्नको लागि भनेको थिएँ र आज सर्किट लेभलमा कारोबार भयो र यो एरियाको टार्गेट लिएर यहाँ सेलका लागि हजुरले हेर्न सक्नुहुनेछ। लगभग अल टाइम हाई नै यसले पुग्न सक्छ है। जुन हामीले अघि पनि चर्चा गरेका थियौँ, यसरी लगातार सिधै माथि जान्छ भनेदेखि बोलिन्जर ब्यान्डलाई तोडेर माथि जान्छ भने मजाले सेलिङ प्रेसर आउँछ है। त्यसपछि हजुरले कहिले पनि विचार गर्नुहोला, मार्केटमा प्राइस लगातार बढ्दैन कि, किन भन्दाखेरि एकैचोटि यहाँदेखि 3 सर्किट लगाएको भए यो के हुन्थ्यो भन्दाखेरि बोलिन्जर ब्यान्डभन्दा हाई जान्थ्यो र यो अहिलेको प्राइसभन्दा लगभग यहाँ पुग्ने हामीले देखिराखेका थियौँ। तर खेलाडीले सस्टेन गराएका छन्। यो एरियामा केही सेल गरेर फेरि यहाँ एकुमुलेसन गर्दै अझै माथि लग्ने हामीले देखिराखेका छौँ।
हजुरले पनि छ भने होल्ड हेर्नुहोला। त्यसै गरेर बिइडिसीको बारेमा चर्चा गरौँ र भूगोल इनर्जीलाई पनि यो ट्रेन लाइन ट्याक्कै आज तोड्ने प्रयास गरेको थियो, लगभग यो एरियासम्म आएको थियो, माथि नै सस्टेन गरेको छ भन्दाखेरि अझै पनि अब यो एरियामा कस्तो किसिमको रियाक्सन गर्छ, यहाँ टुट्छ भनेदेखि त्यसपछि आउने भनेको यो एरिया, त्यसपछि भनेको यो सपोर्टको एरिया रहेको छ 606सम्म, 615सम्म, यसले 12देखि 15सम्म आउन सक्ने पोटेन्सियल रहेको छ। आजै पनि राम्रो सेलिङ प्रेसर हामीले देखिराखेका थियौँ र हामी यसबाट एक्जिट भइसकेका छौँ। त्यसै गरेर बिएचपिएललाई हेर्नेछौँ। बिएचपिएलको पनि हल्ला चलिराखेको छ भन्दा के गर्ने भन्दाखेरि बिएचपिएल पनि ट्रेन लाइनलाई फलो गरिराखेको छ। यो एरियामा बाईको लागि सजेस्ट गरेका थियौँ, किन भन्दा लामो एकुमुलेसन चलिराखेको थियो, यो एरियामा बाई गर्नको लागि सजेस्ट। सेम बिएचडिसीको बारेमा चर्चा गर्दैछु। यहाँ एकुमुलेसन भइराखेको थियो, शानदार किसिमको एकुमुलेसन भइराखेको थियो, यो एरियामा बाईको लागि सजेस्ट गरेका थियौँ। त्यसपछि साप मुभहरू लिएर लगभग कहाँसम्म पुगेको छ, यो एरियासम्म पुगेको थियो भन्दाखेरि यो भनेको अब प्रोफिट बुकका लागि है। अब योदेखि बढिहालेमा यो एरियासम्म पुग्न सक्छ भनेका थियौँ 768सम्म। अब त्योभन्दा माथि र्याली लिन्छ अथवा लिँदैन त्यसमा भने अब अन्य इन्डिकेटरहरूको हामीले सहायता लिनुपर्नेछ। जस्तै हामीले एमएसिडीलाई लिनेछौँ, के भन्दैछ त एमएसिडीले, आरएसआईलाई लिनेछौँ। त्यही गरेर हाइकेनेसीलाई पनि हेर्दाखेरि हाइकेनेसीले के बताइराखेको छ त, हाइकेनेसीले लगभग बाई नै देखाइराखेको छ अहिलेको कन्डिसनमा त। हाइकेनेसीले बाई गरेर नै बताइराखेको छ भन्दाखेरि यहाँ हेर्न सकिन्छ। अहिले एमएसिडी पछि आरएसआई हेरौँ है। आरएसआई भने केही घटिराखेको छ, यो एरियामा फेरि आउँछ है। फेरि मार्केटमा प्राइस घटेर लगभग यो एरियामा आउनेछ, लगभग 660सम्म आएर त्यसपछि पुल ब्याक हुन सक्ने सम्भावना हामीले देखिराखेका छौँ र टार्गेटको रूपमा यो एरिया नै टार्गेटमा रहनेछ 771। किबोर्डबाट हेर्दाखेरि टार्गेट बताउनेछ कतिसम्म हुनसक्छ भने यो एरिया नै टार्गेट छ है अहिलेको लागि, लगभग 800सम्म पुग्न सक्ने पोटेन्सियल यसले पनि देखाइराखेको छ। त्यसै गरेर अर्को हेरौँ हामी एनआइएललाई हेर्दाखेरि निको इन्सुरेन्स पनि वाच लिस्टमा रहन सक्छ। ट्याक्कै यो एरिया हामीले बताइराखेका छौँ लगातार रूपमा सेम एकै एरियामा है, यसले 1000सम्म मजाले कहिले पनि टार्गेट दिइराखेको छ। यो बोलिन्जर ब्यान्डको यसलाई म जुम गरौँ, जुम गरेर हेर्दाखेरि ट्याक्कै देखाउँछ है। यसले के बताइराखेको छ भन्दाखेरि यो एरियामा जुन सस्टेन हुन खोजिराखेको छ भन्दाखेरि अबको मस्त हाम्रो प्लान भनेको के हुनेछ, यो एरिया हाम्रो जुन सपोर्ट लिइराखेको छ माथि जाँदैछ भनेदेखि यो बाइङ एरिया, पछि सेलका लागि हेर्दाखेरि 1000को टार्गेट मजाले लिने, यहाँ सेल गर्नुको लागि हजुरले हेर्न सक्नुहुन्छ। एमएसिडी पोजिटिभ रहेको छ, आरएसआई पोजिटिभ रहेको छ, एकदमै बुलिस कन्फर्मेसन गरिराखेको छ भन्दाखेरि यसलाई वाच लिस्टमा राखिराख्नु हुन अनुरोध रहेको छ। त्यसै गरेर अब हेरौँ हामी एसएफसिएललाई हेर्नेछौँ। एसएफसिएललाई के गर्ने भन्दाखेरि एसएफसिएल पनि राम्रो किसिमको र्याली दिएर त्यसपछि आज घटिराखेको। अब बाइङ रेन्ज लगभग 656 होइन भन्दाखेरि मैले त यो एरिया नै बाइङका लागि हजुरलाई प्रिफर गरेको थिएँ, कम्तीमा 500 यो एरिया है 520देखि 500को एरिया राम्रो बाइङ एरिया हुनसक्छ। किन भन्दाखेरि यो एरियामा केही खेलाडीहरूले बेच्न नपाएका खेलाडीहरूले बढाएर यहाँ सेल गरिराखेका छन् र हजुरले यसबाट जोगिन सक्नुहुनेछ भनेर हामीले जनाएका थियौँ। जेएफएललाई पनि त्यस्तै किसिमको सिनेरियो रहेको छ। यहाँ के भइराखेको पुरै डिस्ट्रिब्युसन है, यो एरियामा डिस्ट्रिब्युट नभएको स्टकहरू यहाँ अहिले डिस्ट्रिब्युट भइराखेको हामीले देखिराखेका छौँ। लगभग 700 भन्दाखेरि यो लगभग 500को एरिया नै राम्रो देखिनेछ। त्यसै गरेर हामी हेर्नेछौँ एनएफएसलाई हेर्दाखेरि एनएफएसमा पनि निकै नै है, यसमा अझै पनि ध्यान दिएर हेर्नुहोला। यसमा बाइकको लागि मैले नो नै भन्ने गर्छु, किन भन्दाखेरि बाइङ भनेको यो एरिया ठिक छ, बरु 900को एरियामा आउँदा केही पार्सली बाइङ र त्योभन्दा पनि सेफ बाइङ भनेको त निकै नै तल छ है। खेल्ने रिस्क लिने खेलाडीहरूका लागि अब जहाँ पनि लिन सक्छन्, तर केही रिस्क लिने भने 800को एरियामा आउँदाखेरि सामान्य रिस्क लिएर माथि जाँदाखेरि केही प्रोफिट गेन गर्न सकिन्छ। अब खेलाडीहरूले यो एरियामा बाई गरेर कहाँ बेचेका छन् हेर्नु होला, कति प्रोफिट कमाइसके यसमा। यो एरियामा बेचे लगभग 300मा किने 700 गुणा यसमा प्रोफिट कमाएका छन् भन्दाखेरि यो एरियामा अब डिस्ट्रिब्युसन फुल्ली डिस्ट्रिब्युसन यहीँ बेचे पनि उनीहरूलाई कुनै पनि किसिमको घाटा छैन है। त्यसकारण यस्तो स्टकबाट निकै नै जोगिन नै मैले प्रिफर गरिराखेको छु। अब म खोलामा हाम फाल्छु, अहिले के भन्छन् बर्खामा आइराखेको खोलामा हाम नै फाल्छु भनेदेखि त्यसपछि कसैले पनि बचाउन सक्दैन है। आफ्नो बुद्धि पुर्याएर हजुरले लगानी गर्नुहोला। त्यसै गरेर एमएफआइएललाई हेर्नेछौँ र मञ्जुश्री फाइनेन्स निकै नै वाच लिस्टमा रहने र फन्डामेन्टल टेक्निकल रूपमा राम्रो रहेको स्टक रहेको छ। भर्खरै अस्ति मात्र बाइङ आएको छ भन्दाखेरि अब यो एरियाबाट पनि घटेर तल आउँछ भने त फेरि यो एरिया नै बाइङ है। यहाँ हेर्नु होला है, कति भन्दाखेरि 630 बाइङ रहेको छ होइन। यो एरियामा केही दिन खेलेर त्यसपछि माथि माथि जान्छ भनेदेखि टार्गेटको रूपमा लगभग यो एरियालाई 781सम्म यसलाई टार्गेटको रूपमा हेर्न सकिन्छ। अर्को स्टकको बारेमा हामी चर्चा गरौँ, एनआरएनलाई पनि हेरौँ। एनआरएन मैले भनिराखेको छु, यो भनेको फुल्ली डिस्ट्रिब्युट भइराखेको छ यो एरियामा फुल्ली डिस्ट्रिब्युट भइराखेको मैले देखिराखेको छु। अब हाम फाल्छु भनेदेखि मैले केही पनि भन्न सक्दैन, किन भन्दाखेरि खेलाडीहरूले कहाँदेखि उठाएको भन्दाखेरि यो लगभग 500देखि लिएर यहाँ 1000 एकचोटि डिस्ट्रिब्युट, एकुमुलेसन, डिस्ट्रिब्युट, फेरि एकुमुलेसन, यो रित्याउन अझै पनि बाँकी रहेको छ र यहाँ बोनस पनि पचाइसकेका छन् भन्दाखेरि अब डुब्ने सर्वसाधारण जति गरे पनि यो हायर हाई पनि क्रिएट गरिसकेको छ भन्दाखेरि अब यो एरियामा पुर्याउने छन्, त्यसपछि फेरि डिस्ट्रिब्युट गरेर लगभग यो एरियामा फाल्ने मैले देखिराखेको छु। हजुरले पनि ध्यान दिनुहोला। एनआरएमलाई हेरौँ, आफ्नो स्टकको गलत त्यो गऱ्यो भने मसँग कुनै पनि स्टक यिनीहरू छैनन् है। र त्यसपछि हेरौँ एनआरएम पनि केही अहिलेको लागि बाइङ जोनभन्दा केही माथि नै मैले देखिराखेको छु। र बाइङ जोन भनेको जुन एकैचोटि यसलाई म हटाइदिन्छु, यो ट्याक्कै बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तल यसले क्लोजिङ गरेको छ भन्दाखेरि अबको बाइङ भनेको 418 अथवा 400सम्मको बाइङ उपयुक्त हुने देखिराखेको छ है। भोल्युमले साथ दिइराखेको छैन, नेगेटिभ भोल्युम रहेको छ, एमएससिडीबाट पोजिटिभ रहेको छ, तर हिस्टोग्रामहरू त्यति लाइट किसिमको बन्न सकेनन्, ग्रिन त्यस्तो खासै बन्न सकेको छैन भन्दा एमएससिडीले पनि हेर्नु होला है, यो सरी है आरएसआईले ट्याक्कै यो 50लाई पनि नछोइकन तल आएको छ भन्दाखेरि केही सेलिङ प्रेसर यसमा देखिराखेको मजाले देखिराखेको छ। यो ट्रेन्ड लाइन यसले तोडेर फेरि तलतर्फ नै उन्मुख भइराखेको छ भन्दाखेरि केही रिस्क रहेको यसमा देख्न सकिन्छ अहिलेको कन्डिसनमा। यो एरियाको ब्रेकआउट 50 ब्रेकआउट गरेर माथि जान्छ भने त्यसपछि बाइका लागि हामीले हेर्न सक्छौँ। एनआरएमको पनि चर्चा भइसकेको छ। अब टार्गेटको रूपमा यही लिनु होला है। पहिलो टार्गेट भनेको हाम्रो यो हुनेछ 477सम्मको टार्गेट लिन सक्छौँ। अर्को स्टक हेरौँ हामीले, एसएमएचएललाई हेरौँ। सुपर मायादी हाइड्रो पावरलाई हेर्ने हो भने लगभग अब यो एरियामा कहिले पनि मैले बाइङ भन्दैन है। बाई गर्ने भनेको कुन एरियामा, यो जुन यो अप्पर ब्यान्डमा गइराखेको छ राम्रोसँग यो लोवर ब्यान्डलाई तोडेर माथि जाँदाखेरि भोल्युम नै देखिँदैन है। यस्तो अवस्थामा तपाईँले किन्नै सक्नुहुँदैन, किन भन्दाखेरि भोल्युम नै छैन, यहाँ ड्राई अप भोल्युम रहेको छ, यहाँ कहाँ किन्नुहुन्छ, यस्तो बढ्दै बढ्दै नै भने जस्तो लाग्छ। त्यसपछि सामान्य रूपमा बढिरहेको हुन्छ, केही पनि ध्यान हुँदैन। त्यसपछि के हुन्छ, भोल्युमका साथ वृद्धि हुन्छ, त्यसपछि आँखा जान्छ हाम्रो र यहाँ घट्छ, यहाँ डिस्ट्रिब्युट भयो जस्तो लाग्यो, त्यसपछि बुम गरेर माथि गयो भन्दाखेरि अन्तिम अन्तिम मिनटमा सर्किट लागेको है यो। अब भनेको यहाँ हेर्नु होला, यस्तो किसिमको 2,95,000 किता त एकै दिन डिस्ट्रिब्युट भएको छ भन्दाखेरि अब यस्तो स्टकमा जानुभन्दा मूर्खताभन्दा अन्य के हुनसक्छ है। यहाँ हेर्नु होला, अब यसले घटेमा पनि कहाँसम्म घट्न सक्छ भने यो एरिया यसको कति रहेको छ, 1300सम्म, 1336सम्म यसले आउन सक्छ। त्यसपछि भनेको 1192सम्म रहेको छ र निकै नै रिस्क स्टक, यस्तोमा हात हाल्ने होइन, बरु मैले बताइराखेको छु कुन अघि बताएको छु ती स्टकहरूमा हात हाल्न सक्नुहुन्छ। त्यसै गरी अर्को स्टकको बारेमा हामीले चर्चा गर्नेछौँ। एचपिपिएललाई हेर्दाखेरि राम्रो रेन्जमा आएको छ, यो हाईलाई ब्रेक गर्छ भने त्यसपछि हामी बाईका लागि हेर्न सक्छौँ। यहाँ केही खेलेपछि त्यसपछि बाईका लागि हेर्दाखेरि राम्रो र्यालीहरू यसले लिन सक्ने देखिराखेका छौँ र भोलिको दिन सेलिङ आउँछ भने त्यसपछि हामीले बाईका लागि तल नै हेर्नुपर्छ है। यो ट्रेन लाइनको ब्रेकआउट गरेर जान्छ भनेदेखि यो जुन बनिराखेको छ यसको अप्पर ब्रेकआउट हुन्छ भने मजाले यसमा होल्ड गरेर लगभग टार्गेट जति पनि बन्न सक्छ, नयाँ हाई क्रिएट गरिराखेको छ र होइन भनेदेखि त्यसपछि हामीले पुरानो हाईलाई हेरौँ कति रहेको छ भन्दाखेरि पुरानो हाईले यसलाई बताउने छ कि कस्तो किसिमको स्टक बनिराखेको छ। प्रिभियस हाई योभन्दा माथि रहेको छ भनेदेखि होइन है, प्रिभियस हाई निकै नै माथि रहेछ यसको। र अहिलेका लागि यो टार्गेट भनेको यो एरियाको ब्रेकआउट हेर्नु पर्यो र हाम्रो यो टार्गेट हुनेछ 550सम्मको टार्गेट लिएर यसमा एन्ट्रीको लागि यो ब्रेकआउट भएपछि है। त्यसपछि अर्को स्टक हेर्नेछौँ हामी जुन रहेको छ न्यादी के गर्ने भनेर पनि निकै नै सोधिराख्नुहुन्छ साथीहरूले। न्यादीको समय आइसक्यो कि मेरो प्रश्नहरू आइरहन्छ है। न्यायदीलाई हेरौँ, आइएडिआई न्यायदीलाई हेर्दाखेरि यहाँ हेर्नुहोस्, लगालग बढेर कहाँ पुर्याइसकेको छ यसलाई। बाप्रे, यस्तोमा त अब मैले लिन सक्दैन है रिस्क। यस्तोमा त मैले त बाईको लागि कसैलाई पनि हेर्दैन। अब छ भने सेल गरेर निस्किने, कसैले किनेपछि नत्र हेर्नु होला है। यहाँ बाइङ गराएर अन्तिममा पुस गराएको छ भन्दाखेरि भोल्युमहरू आइरहेको छ, युजली एकुमुलेसन भएको। अब यो एरियामा किन्नको लागि मान्छेहरू डराउँछन् है, भोल्युम नै छैन के गर्ने भने यहाँ के गरेर बिस्तारै बाई गरेर हामीले त अब यो एरियामा किनेर मैले सेल अब यो एरियामा नै गरेको थिएँ है। यहाँ लगालग बढेर यस्तो किसिमको जान्छ र्याली, कसैलाई पनि थाहा हुँदैन खेलाडीले कस्तो खेलिदिन्छन्। र यसको ब्रोकर होल्डिङको कुरा गर्दाखेरि के रहेको छ त एकैचोटि हेरौँ कुन खेलाडीको हातमा रहेको छ भन्दाखेरि यो लगभग चत्रीले खेलाइराखेको छ है। चत्रीले शानदार रूपमा खेलाइराखेको छ र विकली रूपमा हेर्दाखेरि चत्रीले नै खेलाइराखेको छ। लगभग यसमा एक दशकको हजार दस लाख 1,21,000 किता एउटैसँग रहेको छ है। शानदार रूपमा अगाडि बढाइराखेका छन्। यसमा अब हजुरले अलर्ट हुने टाइम मैले हिजो नै भनेको थिएँ, भोलि पनि सर्किट हान्न सक्छ तर सेलिङ अपर्च्युनिटी भनेको थिएँ। त्यस्तै किसिमको सिनेरियो क्रिएट गरिदिएको छ। हाम्रो भिडियो हिजोको हेर्नु भएको छैन भने कि त्यो पनि हेरेर हजुरले देख्न सक्नुहुन्छ मैले के भनेको थिएँ र कहाँसम्म पुग्न सक्छ त्यो चर्चा गरेका थियौँ हामीले। र सेम त्यहीसम्म पुर्याएर आज के गरिदिएको छ भन्दाखेरि लगभग सर्किट नहाने पनि 700सम्म पुर्याइदिएको छ भन्दा अब भनेको मजाले सेल गरेर योबाट निस्किने। नयाँ एन्ट्रीको लागि साथीहरूलाई नो एन्ट्री नै भन्न चाहन्छु। अब आफ्नो रिस्क आफैले लिने हो, त्यसको लागि हामीले केही पनि जिम्मेवारी लिन सक्दैनौँ। युपिसिएललाई हेर्नेछौँ र युनिभर्सल पावर लिमिटेडलाई हेर्दाखेरि यसले के गर्यो, ट्याक्कै यो माथि ट्रेन्ड लाइन ब्रेकआउट गरेर केही सस्टेन भइराखेको छ। 2-4 दिन एकुमुलेसन भएर फेरि माथि जान सक्छ र 332को टार्गेट लिएर यसमा हेर्न सकिन्छ। सबै पोजिटिभ नै रहेको छ। एमएससिडी पोजिटिभ एरियामा गइसकेको छ, गइराखेको छ है, गइसकेको छैन। आरएसआई 50 भन्दा माथि, यहाँभन्दा पनि यो एरियामा आएर बाउन्स ब्याक गर्न सक्ने सम्भावना उच्च रहेको छ। त्यसै गरेर एसटिसीलाई हेरौँ। एसटिसीलाई हेर्दाखेरि साल्ट ट्रेडिङ पनि एकदमै राम्रो मुडमा है, यो कुम्चिराखेको छ। अब यस्तो कुम्चिएर बुम ब्लास्ट हुन सक्छ र अब तल आउँछ भनेदेखि यो एरिया पहिलो बाइङ, त्यसपछि मैले 5000को एरियामा राम्रो बाइङ देखिराखेको छु। अब यहाँसम्म आउँछ भने त मजा नै आउनेछ। लगभग 8000को यसको टार्गेट रहनेछ। अल टाइम हाईलाई पनि ब्रेक गर्न सक्छ है। बोनस पनि आउन बाँकी, निकै नै गुड न्युजहरू आउन बाँकी रहेको छ। त्यसकारण अब यो कुन रेन्जमा प्रवेश गर्यो भन्दाखेरि यो एरियामा प्रवेश गर्दा साँगुरो भएर एकुमुलेसन भएर त्यसपछि बुम भएर विस्फोट हुन सक्छ। यहाँ कुन एरियामा लगभग 4000देखि यसले 6000को र्याली, 7000को र्याली लगभग यो एरियामा बाई गर्ने साथीहरूले त डबल नै भन्नुपर्छ। 3500 योभन्दा पहिले पहिला यहाँ हेर्नु होला है, 4000सम्म बाई गर्ने लगभग कतिमा बेच्यो भन्दाखेरि 7000 भन्दाखेरि 300 रुपियाँ एक कितामा कमाएको थियो, 300 पोइन्ट कमाएको थियो भन्दा शानदार किसिमको यसमा पनि गेन गरेको थियो भने अब अर्को स्टक हेरौँ हामी। बिबिसीलाई पनि हेर्न सकिन्छ, तर वाच लिस्टमा मैले दिइनँ है बिबिसीको भन्दाखेरि मैले योलाई नै फलो गरिराखेको छु जहिलेसम्म यो तल आउँदैन। लगभग यो एरियामा केही पोइन्ट बाई, त्यसपछिको बाई भनेको यो भित्र नै हाम्रो बाइङका लागि मैले सुरुवातदेखि यहीँदेखि नै भनिराखेको छु। यो ट्रेन्ड लाइनलाई फलो गर्ने, कहाँसम्म यसले गिरावट ल्याउँछ, त्यसपछि एकुमुलेसन जुन एरियामा साइडवेज बस्छ त्यसपछि हामीले केही बाइका लागि हेर्न सक्छौँ र आक्रामक रूपमा घटिराखेको छ। एमएससिडी भने अहिलेसम्म पनि पोजिटिभ एरियामा नै रहेको छ। आरएसआई हेर्न सकिन्छ। अझै पनि हेर्नुलाई राम्रो किसिमको डिस्ट्रिब्युसन गरिराखेका छन्। यो टोटल्ली रूपमा देखाइराखेको छ। अब सार्प डिस्ट्रिब्युसन हुनेछ, यहाँदेखि खतरा किसिमको डिस्ट्रिब्युट भएर त्यसपछि कुन एरियादेखि, जस्तै यो एरिया रहेको छ, यो एरियादेखि यसरी यसरी बाउन्स ब्याक हुन सक्ने सम्भावना रहेको छ। हजुरले पनि यसलाई निकै नै वाच लिस्टमा कुन एरियामा, यो एरियामा 4500, 4400देखि 4600देखि 5000, यो तिन स्टेपमा बाईका लागि हेर्नु होला। यो एरियामा मैले नो बाई नै भन्छु है। अब हजुरले रिस्क लिनुहुन्छ भनेदेखि ओके, तर त्यसमा मैले देखिनँ रिस्कको लागि। र माहुली सामुदायिक हेर्नु होला, माहुली सामुदायिक लघुवित्त ट्याक्कै बाइङ रेन्जमा आइराखेको छ। यो एरियासम्म पुग्छ भने मजाले बाइका लागि हेर्नु होला। अहिले अन्य इन्डिकेटरबाट भने सेल नै सिग्नल भ्यालिड गराएको छ। त्यसै गरी सिवाइसिएलको बारेमा के गर्ने भनिराख्नुहुन्छ, यो एरियासम्म जहिलेसम्म आउँछ त्यो बाइङ अपर्च्युनिटी नै भनिराखेको छु। त्यसपछि हेर्दै गर्नु होला, यो एरियाभन्दा तल जान्छ भने त्यसपछि हामी सेलका लागि हेर्नेछौँ।
र एचएलबिएसएलको बारेमा हेर्नेछौँ। एचएलबिएसएल माथितर्फ उन्मुख भइराखेको छ भन्दाखेरि यो एरिया नै रेजिस्टेन्स है, ट्याक्कै यो सेलिङ एरिया रहेको छ। यो तोडिन्छ भने त्यसपछि यहाँसम्मको लगभग 1080सम्मको टार्गेट। एमएसिडीले पोजिटिभ एरिया देखाइसकेको छ, राम्रो किसिमको माहौल बनिराखेको छ। त्यसै गरेर यो यहाँ घटेर त्यसपछि बाउन्स ब्याक लिन सक्छ है। अब अन्तिम स्टकतर्फ हामी गइराखेका छौँ, जेबिएलबीलाई हेर्नेछौँ र जीवन विकासलाई हेर्दाखेरि यहाँ हेर्नु ट्याक्कै ट्रेन लाइनदेखि फलो गरिराखेको छ कि यो एरियाको टार्गेट, त्यसपछिको टार्गेट हाम्रो 1500सम्मको टार्गेट यसमा अस्ति नै बताएको थिएँ। त्यसै गरेर अब एमएनबिबिएललाई हेरौँ र मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि यो एरियामा एकुमुलेसन भइराखेको छ। ब्रेकआउट दिन्छ भनेदेखि राम्रो किसिमको र्याली, ब्रेकडाउन हुन्छ भनेदेखि यो एरिया बाइङ 338सम्म है, यसलाई पनि वाच लिस्टमा राख्नु ल। पोजिटिभ एरियामा एमएसिडी र हिस्टोग्रामहरू पनि राम्रो किसिमको क्रिएट भइराखेको छ। र अब हेर्नेछौँ हामी अन्तिम स्टकलाई मैले हेर्न चाहे, जहाँ मात्रलाई पनि वाच लिस्टमा राखिराख्नु होला। यहाँ हेर्नु कति घटेको स्टक रहेको छ, यसको कुरै नै भन्न सकिँदैन। यो एरियादेखि लगालग घटेर यो ट्रेन लाइनलाई तोड्न सकिराखेको छैन कि यसको पर्खाइमा हामी रहेका छौँ मातृको। जुन दिन यो एरियाको ब्रेकआउट हुनेछ इन्ट्रीका लागि मैले हेरिराखेको छु र त्यसपछि भने राम्रो मुभहरू र्यालीहरू आउने देखिराखेको छु। तर यो एरियालाई लगातार रेस्पेक्ट गरिराखेको छ, यहाँदेखि लिएर यो एरियालाई तोड्न सकिराखेको छैन। र अब भने केही बोलिन्जर ब्यान्ड पनि सागुरिराखेको छ। अबको केही साइडवेज खेल्ने छ है, लगालग घटेर त्यसपछि लगभग आफ्नो जुन ओपनिङ रेन्ज रहेको थियो त्योभन्दा पनि तल आइसकेको छ भन्दाखेरि यो एरिया भनेको बाइङ 1200सम्म मिल्छ भने मजाले बाई गर्ने र सेलिङ टार्गेट भनेको आज पनि राम्रो बढ्ने प्रयास गरेको थियो तर अन्तिममा असफल भएको छ भन्दाखेरि सेलिङ टार्गेट पहिलो टार्गेट यो नै हुनेछ 1329, त्यसपछि 1400 र यो अल टाइम हाईलाई एकचोटि त मजाले छुनेछ। अब लङ टर्म होल्डरहरूले यसमा पनि जित्नेछन्। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हजुरले पनि कुनै स्टक सम्बन्धित जानकारी चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला र अहिलेका लागि यति नै भन्दै छुट्टिन्छौँ। हस्त नमस्ते।